हेलो, जय मसीह सबैजनालाई। बिहान भइसक्यो अनि म चाहिँ रेडी पनि भइसकेँ। अहिले चाहिँ यसो हिँडेर जाँदा यो के अरे टी सर्ट र यो के भन्छ सुरुवाल लगाएर जाने, अनि त्यहाँदेखिको लुगा बोकेको छु। ब्याग चेन्ज, किनभने यहाँ दुईवटा बाइबल बोक्नुपर्छ, एकजनाले गिटार अनि त्यहाँबाट एकजनाले चाहिँ दुईजनाकै बाइबल बोक्नुपर्छ, अनि मात्रै सक्छ, नभए सक्दैन उकालो। अनि यो चाहिँ गिटार चाहिँ अब म प्याकिङ गर्छु है, यो पनि लानुपर्छ मेरो। ल बनायो, यता बोक्नु अनि यता छेक्नु, छेकिन्छ। उयो व्हाइट ब्याकग्राउन्डको भित्र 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 जाने अब हामी चाहिँ। ओ तल जानुहुँदैछ हाम्रो विश्वासीहरू। आक्सा त अघि तल पुग्यो कि मार्छ मलाई, सधैँ छातै ओढेर। तर आज चाहिँ पानी पर्दैछ, कतिपल्ट भनेको है पानी पर्दैछ भनेर भन्नु मन लाग्छ। अनि यो नि मौका हो, मौका सेवा जानु पनि। बुढेसकाल भएपछि हिँड्नु सकिँदैन। अब हाम्रो बुढेसकाल लाग्नु कति नै समय छैन, त्यही भएर आशिष कमाइहाल्ने। जान्छु भन्दा नि त्यो बेला चाहिँ शरीरले नै दिँदैन। एक समय हुन्थ्यो कि सेवा जाउँ जाउँ लाग्थ्यो कि पैसा हुन्थेन होइन, तर पनि आपाले पठाउनुहुन्थ्यो। म प्रायः भनि नै रहन्छु यो भिडियोमा कि सेवा चाहिँ आपाले प्रायः नै सकेसम्म पठाउनुहुन्थ्यो। अनि फेरि एक समय भयो अब पैसा आयो होइन, पैसा त धेरै जे सेवा जाने टाइप त्यत्तिको त पैसा थियो। उही मेरो प्रभु गयो, डर लाग्छ, नो नो नो, जाऊ जाऊ तिमी। अनि पछि त अब पैसाहरू अलिअलि कमाइयो नि त, अनि सेवा जाउँला भन्दाखेरि त समय नै हुन्थेन। अब अर्काको काम गरेपछि होइन, बिना अब पैसा यत्तिकै त आउँदैन। अनि काम गर्नु थालेपछि सेवा जानु नि पाइँदैन थियो, पैसा थियो हातमा तर सेवा जानु पाउँदैन थियो। त्यही भएर चाहिँ जति नै स्टुडेन्टहरू हुन्छ नि आजकल त अब केटाकेटीहरू फोन भनेपछि कति होइन सेवा के के केही अत्तो पत्तो हुँदैन। त्यही भएर समयमै गइराख्नु सेवा भन्नु खोजेको। ठुलो मान्छेले खुट्टा पखाल्छु ल, हेर्नु न हिलो उछिटेर। त्यसै आज यो चप्पल अर्काको मागेर लास्ट भइरहेछ, हिलोमा झन् धेरै आत्मिकी भएछ, बाठी भएछ भनेर भन्छ होला। तर यो चाहिँ मेरो अनुभव, सेवा चाहिँ समयमै जानु, उमेर हुँदा होइन, मौका पाउँदा चाहिँ नछोड्नु। किनभने मान्छे प्रायः अलिक बुढेसकाल हुँदै गएपछि, अलिक बिमार हुँदै गएपछि प्रभुको सेवाको महत्त्व बुझ्दै जान्छ नि त। त्यही भएर चाहिँ समयमै गरेको मात्रै राम्रो फल हुन्छ क्या, राम्रो इनाम हुन्छ। अब पछि कसले सेवा जान्छ भने कसैले बोकेर लानु सक्दैन। यस्तो उकालो पहाड, यस्तो उकालो पहाड छ, हेर्दाखेरि यहीँ जस्तो देख्छ, यही रुखको हाइटभन्दा नि सानो जस्तो देख्छ है, अग्लो छ नि त, कति गाह्रो छ उकालो हिँड्नु। त्यही भएर चाहिँ मैले भनेको ल हेर्दै जानु होला। आज त्यति म गर्दिनँ जे होस्, किनभने एउटै ठाउँ सधैँ गइरहेको ठाउँ, यसपालि त ब्याक टु ब्याक भएर चाहिँ एभ्री विक उकालो जानु पाइरहेछ, खुसी लाग्छ आजकल त उकालो हिँड्नु पाउँदा नि। हेर्दै गर्नु होला है सबैजनाले। जय मसीह अक्सा।
जय मसीह काकी।
अक्सालाई देखाएँ। जय मसी, जय मसी।
साथीहरू त जय मसीह।
लु आमामा कति राम्रो देखेको हौ
हामी चाहिँ आज धापा चियाबारीतिर जाँदैछौँ लिडियाकोमा।
है। तर म यहाँ अर्केको मात्रै, यहाँबाट लडेँ नि तल।
देखिँदैन है तल त।
तल पनि आउँदैछ
ऊ तल दुईजना तिनजना आउँदै हुनुहुन्छ हाम्रो गाइसहरू।
भवना दिदी पार्टी।
भावना अनि होइन
हाम्रो निनी काइँली जस्तो देख्छु।
को थाक्नु भयो?
होइन होइन छैन, एक स्टेप
थाहा छैन भर्खर।
यता हाम्रो बडीले के खानुहुँदैछ हौ?
आइँदैछ।
एनर्जी
खानुले साह्रै परेको।
ऊ जुस खाँदै हुनुहुन्छ बडीले।
साँच्चीकै जुस पानी पो होला।
पानी हौ, तातो पानी।
ए अँ, म पनि त तातो पानी बोकिरहेको छु।
बट्टा चाहिँ जुस हो नि त।
मैले पनि
आफ्नो मण्डलीलाई वचनको पानीद्वारा धोएर शुद्ध बनाऊ, चाउरी र दागलाई हटाई महिमित रूपमा सजाऊ, चाउरी र दागलाई हटाई
गाईको दुधको क्रिम जस्तो।
तपाईँलाई चक्लेट खानु मन लागेको थियो चाहियो।
आमा रुख त हेर्नु त, बाटो त पुरै ब्लक भएछ।
बाटो कसरी जाने?
पुरै डिपमा जा, डिप चक्लेटभित्र बसेको त। ओइ भाइ बिस्तारै है,
चक्लेट के साह्रो खाएको हामीले?
छाता चाहिँ यहाँभित्र हाल्छु म, अनि चाहिँ हिँड्नुपर्छ।
चक्लेटले हामीलाई मन परेकै हो।
महिमाका राजालाई आदर सम्मान। ओइ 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 हजुर आमा, हिलोमै पस्यो नि
रुखलाई अँगालो मार्दै जानु होला नि।
छाता। बिस्तारी है, बिस्तारी बिस्तारी ल। चप्पल फ्याँकौँ त्यहाँ। ए छोरै लाग्छ अनुहारमा, एक एकवटा फ्याँक्छु।
अलिक साह्रो फ्याँक्नु न एउटा अलिक साह्रो।
म टिप्दिन्छु।
ऊ मम्मी ल छोडिदिनु
आम्मामा यो
भयो। ए छोडिदिनु न हौ, म टिपिहाल्छु। ए प्रभु, ला मैले मेरो हात पनि मैला पारेँ।
यी मेरो हेर्नु न,
पानी नहुनु हे मेरो प्रभु, यो त बर्बाद हो गया।
ऊ यहाँ चक्लेट देखाइदिएँ नि, चक्लेट
ए यो ठुलो उयो जस्तो
मिठा मिठा चक्लेट।
कसो हेर्नु न हौ ज्या।
हाम्रो खुट्टा
जुत्ता चप्पल लाउँदिनँ अब, यही हेर्नु मेरो जुत्ता भइहाल्यो। यी
चक्लेटले भरियो हाम्रो
चप्पल लाएन अब चिप्लिन्छ त।
त्यही भने तिनजनाको
देखाउ न। ए
महिमित रूपमा सजाऊ। जुन मण्डलीलाई आफ्नै रगतले किनेर छुडाएका छौ, अधलोकको फाटक प्रबल हुनदेखि हरपल जोगाइदेऊ। मण्डलीले
आजको भिडियो चाहिँ लङमा लाउनुहुन्छ कि मिनीमा?
लङमै लाउने, मिनी होइन।
मिनीमा लङ
यसरी तेर्सो बनाएपछि त म लामै लाउँछु। बनाउँदैछु नि भिडियो। सधैँ यो नाङ्गो देख्थ्यो होइन यो ठाउँ।
म हेरिरहेको माथिबाट हेरेँ, बाबा बाबा देखाउँछु।
ए अ बिचरा, यो सधैँ यहाँ आउँदाखेरि रातो देख्थ्यो क्या त्यो सुकेको बेलामा चाहिँ।
अँ यो माटो र अँ कस्तो राम्रो नि,
अँ आज त म जस्तो होइन, बन्दना जस्तो हरियाली देखिरहेको।
पानीले भिजेर
म त बुढी मान्छे कि यो रातोमा मिलिरहेको थियो अस्ति, तिमी आउँदा ठिक्कै हरियाली देखिरहेको।
कस्तो दामी क्या।
आमै मम्मी, कस्तो डर लाग्दो, कस्तो डर लाग्दो।
ओइ के गर्नु?
पहिलो त्यो प्रेमलाई छोड्नदेखि बचा, तिम्रो अवाईको दिनलाई पर्खन्दै विश्वासमा स्थिर राखिदेऊ। तिम्रो अवाईको दिनलाई पर्खन्दै विश्वासमा स्थिर राखिदेऊ।
अब चाहिँ हामी पुग्न आँटेको है सेवामा। भोटे धनियाँ यत्तिकै फलिबस्छ हौ यहाँ त, हामी त तल जोगाउँदा पनि हुँदैन। धनियाँ क्या हो, यी त्यत्तिकै फलिबस्छ यहाँ चाहिँ।
यो त रोप्दा हुन्छ त। ऊ त्यहाँ त्यतातिर
कति धेरै साँच्चै।
तल चाहिँ चिज हुन्छ। अस्ति हामीले जङ्गलबाट टिपेर लगेको होइन, अस्ति यहाँ माथि त्यो सेवाबाट फर्किँदा जङ्गलबाट टिप्दै टिप्दै लगेको कि।
जङ्गल हुन्छ। ए यताबाट लानुभएको ल रोप्नु न हुन्छ त यो त।
यी
यता जानु।
अँ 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 सायदै
झरै मजा हो कि होइन?
झरौँ झरौँ। ए त्यता होइन ल हौ,
म त बारी पो छिर्दैछु कि।
यता होला। त्यस्तो त्यतापट्टि त घुमेको जस्तो लाग्दैन, यता हो आउनु। आप्पालाई देखाइदिनु पऱ्यो, मेरो आप्पालाई। यी मेरो आप्पालाई भिडियो हेर्नु भन्छु, अनि यो अबिजालो भन्छु। आप्पाले कि यो तिमीहरूकोमा हुन्छ होला त भन्दै थियो कि यो। खै
अरे मार्छ मलाई चोरेको होइन टिपेको।
के गर्नु त्यो फुल चाहिँ बिचरा। ला बाटो त सबै ब्लक, कसरी हिँड्नु अब यहाँ माथि माथि ल, या यसरी हिँड्नु होला नि। अब के गर्नु, आइ त हाल्यौँ। तर के हुन्न हौ, यो त धान जस्तो झर्ने होइन, यो त गुलियो पो हुन्छ त है। बाटो पो छैन रहेछ यहाँ त। ला ला ला
ल है धानको चाहिँ म ए कोदो धान पो भन्दै।
प्रतिज्ञाको देशमा जानु। इस मामाको घर। बोजू is doing exercise. जय मसी। यहाँ त बाटो बन्द भइहालेको रहेछ, हामी त।
मानवीय ज्ञानले बुझिन सक्ने, मानवीय ज्ञानले बुझिन सक्ने प्रभु येशू तिम्रो प्रेम।
र अब चाहिँ सेवा सक्यो, अब गएको सेवा एकदम आशिषमय भयो। पानी पनि त्यति परेको छैन। सबैजना जानुहुँदैछ माथितिर। अनि अब चाहिँ म मेरो भिडियोलाई यहाँनिर एन्ड गर्छु। अनि I hope हजुरहरूले हेर्नुभयो होला, आशिषित बन्नुभयो होला भन्दै यो भिडियोलाई यहीँ एन्ड गर्छु। Thank you so much. Jay Masih.
ईश्वरले जगलाई यस्तो प्रेम गरे, आफ्नो एक पुत्रलाई संसारलाई दिए। ईश्वरले जगलाई यस्तो प्रेम गरे, आफ्नो एक पुत्रलाई संसारलाई दिए। उनलाई विश्वास गर्नेलाई।